छोरी आउँदा त पाउनुहुन्छ भन्ने मैले चाहिँ के भने नि गल्ती बोलेर तिमीमा म पर्छ कोकु पर्छ, बस्छु गर्छु, सुत्नु सुत्नु।
हाम्रो आमालाई काम लगाएका जस्तो भन्नुहुन्छ नि।
त्यही त काम लगाएका जस्तो। कसले लगायो काम तपाईँलाई?
आमा यसरी बेरिराख्नु न, टाउको पनि दुख्दैन, टाउको दुख्दैन त हाम्रो आमा।
अडिँदैन। हुँदैन।
मलाई कराउँछन् मात्रै होइन तिमीमा, बस्दिनँ बरु भन्दा जान्छु म अब गएको होइन। हेलो एन्ड नमस्ते, welcome back to my YouTube channel. I hope सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि एकदम फिट एन्ड फाइन छु। अनि आज म दिउँसो आज मेरो कपडा धुने कार्यक्रम चलिरहेछ। यहाँ देख्न सक्नुहुन्छ मेरो कपडाहरू यहाँ यति धेरै छ। अनि अघि पनि धोएर सुकाएँ यस्तो टक्क एक लाइन यति होइन। अनि गाउँघरमा अब यस्तै छ, चलिरहेछ जिन्दगी, जिन्दगी रक्स विवेक भ्लग्स भइरहेछ जिन्दगी चाहिँ होइन। अनि टक्कसँग कोकुहरू आज हाम्रोमा चाहिँ फुपू पनि तिम्मा पनि आउनु भएको छ, कान्छी तिम्मा यहाँनिर आउनु हुँदो रहेछ। यहाँ के पो गर्दै हुनुहुन्छ हौ तिम्मा?
भाइ यहाँ पोकुको कपाल कोर्दैछु।
छोरी आउँदा त कोकु त सुत्ती सुत्ती नि फेरि।
एकछिन यसरी बस्नु पाउँछु सधैँ
अन्त आऊ छोरी आउँदा त पाउनुहुन्छ भन्ने मैले चाहिँ के भने नि गल्ती बोलेर तिम्मा म।
ठिकै सही कुरो हो भाइ, कोकु त्यस्तो सधैँ चाहिँ सुत्छु भन्नुहुन्छ।
अन्त
बस्छु एकछिन।
अनि भुइँमै सुत्दैको कोकु
भुइँमै सुतेको।
ऊ यहाँ सुर्ती हराउला त्यहाँ चेपिँदैछ।
आयो।
अनि भुइँमै सुत्नु अनि त्यहाँबाट त्यो कपडाहरू सबै धुलै धुलो हुन्छ अनि त्यहाँबाट मान्छेले धुलो भयो भन्छ फेरि।
काम गर्ने मान्छेको धुलो हुन्छ, ध्वासो हुन्छ, महसो हुन्छ, त्यस्तै हुन्छ।
खै तिमीमा पनि कामै गर्ने हो त अनि।
गर्छ धन्दाहरूले, उसको बुहारीले गर्छ।
मै
हाम्रामा गर्छु नि, कति कति हुन्छ हाम्रा बुहारीको मात्र हात हेरेर हुन्छ हाम्रामा।
त्यही त यहाँ हाम्रोमा त कोकुले सबै गर्ने जत्तिकै होइन तिमीमा
अनि त
गरिस् भन्नुहुन्छ अहिले।
हो।
के छ अनि कोकु आज के गर्नुहुँदैछ हौ तपाईँ?
बस्छु, घाम ताप्छु, कहिले कहिले त सो पनि मचाउनु पर्छ।
पर्छ कोकु पर्छ। फेरि हाम्रो कोकुलाई त फेरि घरमा छोरीहरू आयो भने त डन भइजानुहुन्छ तिमीमा।
हो भाइ,
अब सधैँको भिडियो हेर्नु भरे गएर होइन तिमीमा अर्कै तरिकाले बोल्नुहुन्छ।
चिलाइ
आजको हेर्नु त यहाँ बस्छु गर्छु भन्दै सान दिएर छैन नि।
घाम ताप्छु, सुत्छु,
सुत्नु सुत्नु होइन तिमीमा।
हो त, हाम्रो आमालाई काम लगाएका जस्तो भन्नुहुन्छ नि।
त्यही त काम लगाएका जस्तो। कसले लगायो काम तपाईँलाई?
आफै मेरो दुःखले देख्छ नि,
दुःखले त के के देख्छ देख्छ नि कोकु। मेरो पनि दुःखले के के देख्छ देख्छ। मेरो दुःख मैसँग, तिम्माको दुःख तिम्मैसँग, कोकु दुःख कोकु नैसँग, सबैलाई हुन्छ दुःख त।
अनि हो
इहे त्यसो भनेर हुन्छ? तिमीले झन् माया गरेर बाटिदिनु भएको कपाल अहिले कोकुले चित्तै पो बुझाउनु हुन्न होइन तिमीमा।
होइन नि भाइ, होइन होइन आमा यस्तै होस्, ऊ फुकिजान्छ।
दुख्दै
अझै माथि भन्ने हाम्रा रिसिनुहुन्छ र।
यो तोरी यता उँभोपट्टि खुन्नु अनि बिस्तारो टुप्पीबाट यसो
होइन आमा
एउटा नौलो कुरा चाहिँ के लागेको छ भन्दा नि मलाई, हाम्रो कोकुले आलु खन्नुभएको अरे।
फर्काइराख्नु।
अनि आलुबारीमा चाहिँ तोरी पनि छ, अनि तोरी पनि नमार्नु पर्ने अरे, आलु पनि खन्नु पर्ने अरे। त्यो चाहिँ कसरी भन्ने कुरो, आलु यसरी खनिन्छ यसरी, अब यसरी खन्दा तोरी नमारी चाहिँ कसरी खन्नु पर्ने भन्ने कुरा।
अनि तल त्यत्रो बाक्लो जग्गाको छु त, अनि लगाउनु पर्छ।
खै यो तलको औ बोक्दै सार्नुहुन्छ होला नि त काठ यस्तो खनेकोमा, अनि उताबाट बोकेर यता छ।
सुक्दैन यस्तो खडेरीमा।
अनि के चाहिँ गरेर चाहिँ त्यसरी त्यही हुन्छ त लु
फेद वरिपरि खुन्यो अनि टुप्पी फेदबाट होइन, त्यो तोरीको टुप्पीमा समाएर बिस्तारो पल्टाइराख्नुपर्छ।
कनी है।
कोकुले त मार्नुहुन्छ भाइ। अब मेरो बाक्लो नबाक्लो छ तोरी कसरी जोगाउनु पर्ने।
होइन त्यो एउटा डोरा तल हेर्नु भण्डारमा त एउटा डोरा त त्यो उँधोको उधै मेरोपट्टिको यही झुप्पा त।
हाम्रो आमा एउटा दुईटा कम्ती छैन।
ए पहिले आलु रोपेको पनि हामीले भ्लग बनाएको थियौँ होइन तिमीमा?
हो त भाइ,
ऊ खन्ने बेला भइसक्यो यहाँनिर, यहाँदेखि यता तिम्माको भनेर खै हो बार पो लगाएको थियौँ जस्तो लाग्छ।
म त बाउली जस्तै नि भाइ।
के को बाउली जस्तो हुन्छ हौ तिम्मा?
चोला सोला सबै लुगा फाटा, आज पनि लुगा फाटा सबै मिलाएर बिबु।
त्यस्तै नि झन्। अनि हामी अर्ग्यानिक भ्लगर हो नि त तिम्मा गाउँघरकै, अनि जस्तो पनि चल्छ हामीलाई राम्रो यो सो फेसन यो डिजाइन त्यो यो भन्ने होइन, आटरी म लुगै नलगाइदिइरहेको छु आज काम गर्दा गर्दै।
खै अब
ओह परेवाको बच्चा यहाँ पुगेछ कोको,
खुवाउनु पर्ने।
खाइसक्यो जस्तो छ त, अघाएर गएको जस्तो छ त।
अहिले खुवाएँ नि साथी, तोरी कोदो मल्खु
तपाईँले पनि के के खुवाउनुहुन्छ हौ बच्चा बच्ची कुखुरा बाख्रा सबैलाई नै खुवाउनुहुन्छ
अनि सिलान तालामा घिस्याउँदै पुर्याउँछु।
नानी जतिकै।
उही झरिहाल्छ, साथीसित नि हिँड्दैन, उसको माउ पनि छैन कि क्या हो, खोज्दैन नि, माउसित नि हिँड्दैन।
आमा नफुकाउनु है, शुद्ध मात्रै फुकाउनु है हाम्रो आमा। हाम्रो आमाले
आफै उम्रेको होला।
आमा त्यो चोलो फुकाउनु त
किन फुकाउनु, तल काममा जानुपर्ने पर्दैन पर्दैन।
धोइदिइराख्छु हामीलाई। खै होइन आमा, होइन आमा, झ्याम्नुकै हुन्छ कपाल।
यो मात्र अडिँदैन पो उनी
अब यति राम्ररी बनाएर पठाउँदा एकछिन यहाँ बारीमा पुगेर सबै फालिदिनुहुन्छ।
आमा यसरी बेरिराख्नु न, टाउको पनि दुख्दैन,
अडिँदैन, ऊ चिप्लिएर कहाँ पुग्यो यी
टाउको दुख्दैन त हाम्रो आमा।
यी चिप्लिएर कहाँ पुगिसक्यो राम।
तिम्रो सरस्वती नाना जस्तै हाँस्नुभयो त।
अनि के गर्ने
अनि यो सुन्तोला कसले खुर्क्यो?
अब बारीमा पस्ने तपाईँले होला नि।
आमा? यो मेरो स्वामीले पारिदिन्छु ल तपाईँको कपाल
कहाँ चाहिँ खुर्किया छ हौ? कहाँ
यति त जम्मै खुर्केको छ, पर्दैन।
आमा। तर आमा यो सरस्वतीले मलाई दिएको माया लाग्छ। ऊ नफाल्नु है आमा, मेरो कतिवटा छ।
नाटाउको बान्नु कर परोस् होइन।
किन हौ?
हिजो अस्ति यो बुढाहरूले पो खुर्क्यो होला।
केमा खुर्किया छ देख्दिनँ त।
ती बोटमा
उयो माथिको एउटा त त्यो हाँगा लासिएको जस्तो छ, त्यहाँबाट त अरू खुर्किएको छैन हौ।
लासिँदा खै अनि ती हुनुपर्ने त।
खुर्किएको त्यस्तो हुन्छ त नि कोको, त्यो लासिएको जस्तो छाप छ।
अझै सुहाएन, सुहाएन आमा,
को केटाकेटी आएको थियो र अस्ति?
कहिले बान्नु न मैले बान्नु।
होइन सेतो भएर सुहाएन, तर टाउको दुख्दैन।
कहिले बाँध्नु न मैले बाँध्नु अरे? को नि हौ, के के हो?
होइन आमा सुहाएन। आमालाई त यस्तै कुसुम हेर्दै।
ला घाम छिप्प्यो गइसक्यो, के गर्नु।
छिप्यो।
विवेकको मन ढुक्कै हुनु, म त मासु बिलेर मरे। पर खेताला छ ऊ अरद।
अनि हाम्रा कामले पो गरे त,
मलाई चाहिँ के भएर तिम्रो हाम्रो घरमा सबैले यसै मात्रै भनेको होला नि।
मान्छे आएको बेला आउनु,
काम गर्नु अरे भाइ, बिबुको कम्बरहरू हातहरू दुखेर त्यो बेल्चा चलाउनु
यहाँनिर मान्छे म चाहिँ त्यत्तिकै बसिरहेको छु जस्तो मात्रै कुरा गर्छ हौ तिम्रो घरमा त सबैले हौ।
कोकुले पनि भाइ।
त्यहाँ सुन्नु न, अनि म त्यत्तिकै बसिरहेको छु अरे, यहाँ यत्रो कपडा धुनु छ, धोइदिनुहुन्छ भने ल धोइदिनु, घरको काम सबै गर्नु, कपडा धोइदिनु, के के गर्नुहुन्छ। थुपारी राखेर म हिँडे हिँडे पो गर्नु पऱ्यो, घरमै बस्दिनँ बरु भन्दा। यत्रो यत्रो कपडा छ यार, त्यत्रो यहाँ धोएको देख्नु हुँदैन कति धेरै कपडाहरू छ।
आमा धुनुहुन्छ आमा?
कहिलेदेखि नधोएको कपडा चाहिँ धुनु परेन?
बिहान बेलुका धुनु पर्छ, पर रमितीमा काम नहुँदा धुनु पर्छ।
बिहान बेलुका धुनु अरे, जति बेला भ्यायो त्यति बेला। बिहान काम गर्नु परेन? रमितेको काम त 2 महिना लाग्छ, 2 महिनासम्म गर्नु तपाईँले गएर।
ओइ यो आलु भित्र लैजाऊ, हावाले जम्मै जम्मै जम्मै
भन भन हाम्रो आमाको कपाल त नि
जति बेला मलाई कराउँछ।
तानी लैजाऊ, हुँदैन।
नहोस् होइन तिमीमा?
त्यो आलु भित्र लाउनु छ
नहोस् हाम्रा।
सघाउँदिनँ म, गर्दिनँ काम, गर्दिनँ है
बोरामा नि भरि उयो हुने रहेछ।
होस् बिबु, भरे भोलि बसन्ते पठाउँछु कि, अनि त्यो तल पैँचोहरू
काम गर्दिनँ म त एउटा पनि काम नगर्नु पर्यो तिमीमा।
त्यो कार्टन पनि लेपन्फा
पर्खेमा लगाइदिनु पर्यो, खाएर सकिँदैन।
पम्फा सकिँदैन।
हजुर हाम्रो आमा छ नि, अनि उतलतिर पनि।
एक महिनादेखि अनि।
लु गन्थन गरिबस्नु, म त गएँ, मलाई कराउँछन् मात्रै होइन तिमीमा। वास्दिनँ बरु भन्दा जान्छु म अब गएको। हामी फिदिम बजार आइपुगिसकेको छौँ अनि रमिताबाट युगल भाइ आयो मसँग चाहिँ। अब हामी सर्वप्रथम हुलाकमा जान्छौँ। हामी त्यहाँनिर चामलिङ भ्लग्सको चाहिँ गुगल एडसेन्स पिन आयो आएन भनेर बुझ्नुपर्नेछ। अनि आयो भने म लगिदिन्छु, आएको छैन भने चाहिँ आएको छैन भने आएको छैन। बाटै छेकेर हिँड्छ त कान्छीहरू, फेरि तेङ्गे तेङ्गे हुन्छन् र अनि म त फेरि जान्दिनँ है। युगल तेङ्गे तेङ्गे हुन्छन् र म त फेरि जान्दिनँ नि। सिसी क्यामेरा फुटेज पो देखाउँछु म त, तर जति देखाए नि समाउने नै हो।
हजुर
जति सिसी क्यामेरा फुटेज देखाए पनि समाउने नै हो। कता जाने हो यो? म दाहिने जाने हो नि त बाबा।
अर्को नि आउँदैछ।
हामी पनि यसो छिर्दिउँ न होइन, जे पर्यो पर्यो हामी पनि छिर्यो। यहाँनिर एक्चुली बुझ्नु छ हौ यहाँ हुलाकमा। हामीले चाहिँ हुलाकमा गएर सोधिसक्यौँ अनि रूपन चामलिङको नामको आएको छैन अरे भनेर भनिसक्नुभयो। अब सायद भोलि आउँछ होला, भोलि पनि एउटा गाडी आउँदैछ भन्नुभएको छ। अनि हामी फेरि भोलितिर पनि एकपटक सोधिदिन्छौँ हाम्रो चामलिङ भ्लग्सको एडसेन्स पिन। कहाँ जानु, माथि नै?
धोका हिँड्ने, धोका हिँड्ने।
होइन, जम्मै झरा।
घरको गफीहरू सबै हरा।
त्यसो पनि भन्यो। यो हाम्रो साजन दाईको मनिषको होला। ओ अतीत छैन, कहाँ गयो? कहिले आउँछ अरे हौ? मेरो पावर ब्याङ्क बनाएको छैन होला होइन? अँ अँ अरे नयाँ नकिन्नु, पैसै छैन। ए ल गरिबलाई अब सबैले हेप मिलेर। ल खै साजन दाई कहाँ? यहीँ छ त बाइक। लु पास लागेँ म। म जान्दिनँ है, जान्दिनँ। के अरे
कता कता
कसो अरे? अनि तपाईँ भरे आइसक्नुभयो मेरो भ्लगमा, एक नम्बर होइन? लु लागेँ म। लु लु होइन। अनि यिनीहरूको 4-5 बजीसम्म पनि, 3 बजीसम्म पनि होइन यिनीहरूको एक्जाम हुन्छ कि?
त्यो नि त हुन्छ होला नि।
स्याक्नेस मान्छेहरू ह्यान्डसम ह्यान्डसम भएर कता हिँड्नु लाग्नुभयो?
ह्यान्डसम चाहिँ नभन्नु न।
ह्यान्डसम त
भूपेन ए के अरे भ्लग भएर कोकोसँग धरान गएर यति हिटलर भएर पनि मलाई चाहिँ ह्यान्डसम भन्ने हो, ब्युटी भन्नु नि।
विवेक ब्युटिफुल पास। गाइज अहिले चाहिँ हामी फिदिमबाट रिटर्न ब्याक हुँदैछौँ घरतिर होइन। अनि त्यस्तै थियो। अनि आज फिदिम गयो टक्क यताउता अलिअलि कामहरू थियो, कामसाम सकियो। अनि त्यहाँबाट हामी रिटर्न ब्याक घरतिर हुँदैछौँ अहिले चाहिँ होइन। अनि त्यस्तै त्यस्तै छ आजको लागि भ्लग पनि यति यति नै बनाउँछु होला म। अनि नेक्स्ट डे नेक्स्ट भ्लग लिएर आउनेछ साथीहरू। सबैजनाले like comment share and subscribe गर्न नबिर्सिनु होला भन्दै भन्दै आजको लागि भ्लग यति नै। कृपया च्यानल सब्सक्राइब गरिदिनु होला। Bye bye guys.